खुसीको खबर साथीहरू, आज हुँदैछ रवि लामिछानेको सुनुवाइ। हो साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण रिटमा आज सर्वोच्च अदालतमा सुनुवाइ हुने भएको छ। रविको मुद्दा पाँचौं पटकसम्म हेर्न नमिल्नेहरूमा परेपछि नमिल्ने बाहेकका न्यायाधीशहरूकोमा राख्ने व्यवस्था मिलाउन आइतबार आदेश आएको थियो। साथीहरू, धेरै लामो समयपछि आज सुनुवाइ हुँदैछ। के सुनुवाइ आउला त? सुनुवाइ आउन पनि धेरै गाह्रो छ। यदि रविको पक्षमा सुनुवाइ गर्ने हो भने फेरि हुम्ला जुम्ला कालीकोटतिर सरुवा होला भन्ने डर, फेरि रविको विपक्षमा गरौँ भने फेरि रविका समर्थकहरूले बसी खान नदेलान् भन्ने डर दोधारमा छन् आज न्यायाधीशहरू। तर पनि एउटा अवश्य नै सुनुवाइ त सुनाउनै पर्ने हुन्छ, कसको पक्ष र कसको विपक्ष त्यो कुरो भन्दा पनि सबैभन्दा हामीलाई चाहिएको न्याय हो। न्यायको पक्षमा, न्यायमा उभिएर सत्यको पक्षमा फैसला गर्नेलाई नै सम्मान गर्नुपर्छ साथीहरू। त्यसैले आदेश हामीले मान्नै पर्ने हुन्छ। कस्तो आदेश आउला त भन्ने पर्खाइमा हामी बसेका छौँ। यो भनेको रवि लामिछानेको न्युजमा आएपछि तुरुन्तै रवि लामिछानेको घरमै गएर पक्राउ गरिएको थियो। त्यतिखेर यो पनि सोधिएको थियो कि तपाईँको अन्तिम इच्छा के छ भनेर। हो, यही विषयहरूलाई समेटेर हालेको यो रिटको चाहिँ आज सुनुवाइ हुँदैछ र सुनुवाइ के हुन्छ, कस्तो हुन्छ भनेर कौतूहलता धेरै लागेको छ, जिज्ञासाहरू धेरैको मनमा छन्। तर जबसम्म यो बाहिर आउँदैन तबसम्म कसैले केही थाहा पाउन सक्दैन कसको पक्षमा होला भनेर। तर पक्ष विपक्ष भन्दा पनि सत्यको जित होस्, न्यायालयले सत्यको पक्ष ल्याओस् र सत्यको पक्षबाट बोलोस् भन्ने हाम्रो धारणा हो साथीहरू। त्यसैले यो भिडियो सबै माझ पुर्याइदिनुहोस्, लेख्दै जानुहोस् कि बाघ आयो स्यालहरू होसियार रहो भन्दै सबै साथीहरूले धेरै माझमा पुर्याउनुहोस्, किनकि आज सबैको कान कानसम्म, सबैको मोबाइल मोबाइलसम्म यो भिडियो पुगेको हुनुपर्छ है त साथीहरू।